सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। सीमा बचाउ अभियानद्वारा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा पत्रकार सम्मेलन गर्दै गरियो सार्वजनिक। नेपालको नक्साबारे घर घरमा चर्चा हुनुपर्ने नागरिक अगुवा तथा सीमा बचाउ अभियानका संयोजक भैरव रिसालको भनाई। सरकारले भारतसँग समय तोकेर छिटोभन्दा छिटो विवाद टुङ्ग्याउनु पर्ने पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलको भनाई। लिम्पियाधुरा, लिपुलेख, कालापानी र सुस्ता क्षेत्र स्पष्ट देखिने गरी नयाँ नक्सा सार्वजनिक गर्न पनि ढुङ्गेलको सरकारसँग माग। सहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रतिनिधिसँग सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले गर्यो छलफल। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले संसद भवन भत्काएर वा रेट्रोफिटिङ गर्ने भन्ने विषयमा उचित सुझाव दिन नसकेको सांसदको आरोप। पुरानो संसद भवन भत्काएर स्टेट गेस्ट हाउस बनाउने सुझावहरू विज्ञबाट आएको सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीद्वारा जानकारी। भवनलाई यथावत राख्न नहुने भए पनि अर्को संरचना बनाउने निर्णय नभएको पुनर्निर्माण प्राधिकरणका सचिव शिवहरि शर्माको भनाई। संसद भवन भत्काएर अत्याधुनिक नयाँ भवन निर्माण गर्न समितिको निर्देशन। भवनलाई यत्तिकै बचाएर उपयोग गर्ने अवस्था नहुने भएकाले मौलिकता कायम राखेर नयाँ अत्याधुनिक भवन बनाउन दिएको हो निर्देशन। जनकपुर जयनगर रेल 2 महिनाभित्रमा सञ्चालनमा आउने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त कुमार नेम्वाङको दावी। ट्र्याक र लिग निर्माणको काम सम्पन्न भइसकेको र भारत सरकारबाट रेलका लागि अर्डर समेत भइसकेको मन्त्री नेम्वाङद्वारा जानकारी। 2 महिनाभित्रमा जयनगर जनकपुर 35 किलोमिटरको रेल सञ्चालनमा आउने र त्यसपछि बर्दियासम्म विस्तार हुनेमा ढुक्क रहन पनि आग्रह। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी गृह मन्त्रालयसँग पनि छलफल भई योजनाहरू बनाउने काम सुरु गरिएको यातायात व्यवस्था विभागका महानिर्देशक इन्जिनियर गोगन बहादुर हमालको भनाई। स्थानीय तहका जनप्रतिनिधिहरूले डोजर किनेर जथाभावी सडक निर्माण गरी गाडी गुडाउने अवस्था रहेकोले सडकको मापदण्ड मन्त्रालयले तोक्नुपर्ने सांसद दीनानाथ शर्माको भनाई। पार्टी आफ्नो विधानमा चल्नुपर्ने नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई। लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएकोले तानाशाहीलाई पछि पार्नुपर्नेमा जोड। कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको समेत सिटौलाद्वारा स्वीकार। कङ्ग्रेसप्रति सर्वसाधारणको मोह घट्नुमा पार्टीको आन्तरिक विवाद रहेको कङ्ग्रेस नेता प्रदीप पौडेलको तर्क। प्रधानमन्त्रीले रेल र पानी जहाजको सपना बाँडेर बहुमत प्राप्त गरेको आरोप। बागमती कोरिडोर अन्तर्गत पर्ने जग्गा पीडितको छानबिन गरी मुआब्जा वितरण गर्न कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिद्वारा सरकारलाई निर्देशन। लालपूर्जा भएका वास्तविक पीडित र सरकारलाई तिरो तिर्दै आएकालाई क्षतिपूर्ति तथा मुआब्जा दिन सहरी विकास मन्त्रालयलाई दिएको हो निर्देशन। बागमती करिडोरमा 188 रोपनी 5 आना 3 दामको जग्गामा विवाद, मुआब्जा वितरणमा समितिको प्रतिवेदन अनुसार निर्देशन दिएमा समस्या समाधान हुने सहरी विकास राज्यमन्त्री रामवीर मानन्दरको भनाई। पश्चिम नेपालका तराईका जिल्लाहरूमा माघीको रौनक। माघ महिनाको आगमनसँगै थारू समुदायहरूले विभिन्न मेला महोत्सवहरूमा कला संस्कृति झल्किने झाँकी तथा खानाका परिकारहरूका गर्दै आएका छन् प्रदर्शन। माघीको पहिलो दिन माछा मासु र विभिन्न परिकारहरूको जोहो गर्ने र त्यसको भोलिपल्ट बिहानै स्नान गरी मान्यजनहरूबाट टीका ग्रहण गर्ने चलन। नवलपुर, चितवन र तनहुँको सङ्गमस्थल देवघाट धाममा माघे सङ्क्रान्ति पर्वको अवसरमा लाग्ने मेलासँगै मकर स्नान सुरु। वैदिक परम्परा अनुसार मन्त्रोच्चारण गरी बेडी सङ्गम स्थलमा मंगलबार बिहान गाडियो बाँसको लिङ्गो। आन्तरिक लगानीलाई आकर्षित नगरी मुलुकको विकास हुन नसक्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। उद्योगी व्यवसायको हक हित अनुसारको कानुन ल्याउने गरी छलफलमा बस्न आफू र आफ्नो मन्त्रालय तयार रहेको मन्त्री भट्टको स्पष्टोक्ति। निजी क्षेत्रबाट समृद्धि हासिल गर्न सकिने भएकाले नै नारायणी नदीमा स्टिमर चलाउन तुरुन्तै स्वीकृत गरेको मन्त्री भट्टको भनाई। आन्तरिक लगानी भित्राउनका लागि हरेक कुरालाई फास्ट ट्र्याकमा लैजान खोजेको मन्त्री भट्टको दावी। निजगढ विमानस्थल, काठमाडौँ तराई द्रुत मार्ग र रेलवे परियोजना निर्माणको लागि बजेट अभाव हुन नदिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। प्रस्तावित विमानस्थल, रेलवे परियोजना, द्रुतमार्ग लगायत परियोजनाको अवलोकन निरीक्षण गर्दै अर्थमन्त्री खतिवड़ाद्वारा सरकारको तर्फबाट कुनै पनि स्रोतको अभाव हुन नदिने प्रतिबद्धता। देशका लागि महत्त्वपूर्ण आयोजना भएकाले निर्माण र सञ्चालनका लागि सबै निकायले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने मन्त्री खतिवड़ाको धारणा।
गण्डकी प्रदेशमा सन् 2022मा 20 लाख पर्यटक भित्राउने लक्ष्य रहेको गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्सालको भनाई। भ्रमण वर्षको प्रवर्धनमा किशोर किशोरीहरूको भूमिका विषयका अन्तर्क्रियामा वन वातावरण तथा पर्यटन मन्त्री लम्सालद्वारा गण्डकी प्रदेशको पर्यटन योजनाहरूको विषयमा जानकारी। पूर्वी नवलपरासीका किशोरीहरूले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्दै आम्दानी गर्नका लागि स्थानीय तह र प्रदेश सरकारको भूमिकाबारे राखेका थिए जिज्ञासा। पर्यटन प्रवर्धनमा बालश्रम शोषण र यौन हिंसा जस्ता विविध विषयमा प्रदेश सरकार सचेत हुनुपर्ने भन्दै किशोरीहरूले सुरक्षाका लागि संवेदनशील बन्न गरे आग्रह। व्यापार घाटा कम गर्न औद्योगिक ग्रामको अवधारणा ल्याएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। नेपाल प्रहरीले प्रयोग गर्ने लाठी समेत भारतबाट आयात गर्नुपर्ने अवस्थाको अन्त्य गर्दै व्यापार घाटा कम गर्न यो अवधारणा आएको मन्त्री भट्टको भनाई। स्रोत साधन र कला भए पनि त्यसको सदुपयोग गर्न नसकिएको मन्त्री भट्टको तर्क। व्यापार घाटा बढ्यो भनेर मात्रै चिच्याउनुभन्दा अब घटाउनतिर सबै अग्रसर हुनुपर्ने मन्त्री भट्टको धारणा। सुनसरीमा खानेपानी संस्थान र धरान खानेपानी बोर्ड बीचको विवाद। विवादका कारण एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदानमा सञ्चालित खानेपानी परियोजना कार्यान्वयनमा आउन सकेन। खानेपानी परियोजना सञ्चालनमा खानेपानी संस्थानको सम्पत्ति र दायित्व धरान खानेपानी बोर्डमा आउनुपर्ने भए पनि नआएपछि भएको हो विवाद। धरानमा खानेपानीको अभाव बढ्दै गएपछि धरानवासी आन्दोलित। वडाध्यक्ष रत्न कटुवालको नेतृत्वमा खाली गाग्री बोकेर र्यालीसहित वडावासीहरू पुगेका थिए संस्थान घेराउ गर्न। नेपाल भ्रमण वर्ष 2020 समन्वय समिति बाराद्वारा भ्रमण वर्ष 2020लाई सफल पार्न सिमरामा सरोकारवाला पक्षसँग छलफल। पर्यटनसँग सम्बन्धित व्यवसायी, सुरक्षाकर्मी, जनप्रतिनिधि लगायतलाई एकै ठाउँमा राखेर पर्यटनको दिगो विकास र भ्रमण वर्ष सफल पार्ने रणनीतिक विषयमा गरियो छलफल। बाराका सबै स्थानीय तहमा अभियानकै रूपमा सञ्चालन गर्ने तयारीमा रहेको कार्यक्रमले पर्यटन व्यवसायका साथै पर्यटकीय स्थललाई समेत चिनाउने अपेक्षा। माघ 3 गतेदेखि भक्तपुरको सल्लाघारीमा नेपालमै पहिलो पटक निर्माण सम्बन्धी पहिलो बिल्टेक एक्सपो 2020 हुने। नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा हुने एक्सपोको निर्माण सम्बन्धी नयाँ यन्त्र उपकरणका साथै पूर्वाधार विकासमा सहयोग पुर्याउने उद्देश्य। अन्तर्राष्ट्रिय स्तरको एक्सपो मार्फत नयाँ नयाँ निर्माण उपकरणबाटै अवगत गराउने उपयुक्त मञ्च हुने आयोजकको विश्वास। एक्सपो मार्फत सरोकारवाला बीच द्विपक्षीय र बहुपक्षीय सम्बन्ध विस्तार हुनुका साथै व्यापार लगानीको वातावरण र व्यापारिक सम्बन्ध बढ्ने आयोजकको दावी। एक्सपोमा निर्माण उपकरणसँगै इन्टेरियर डिजाइनका सामग्री, फर्निचर सहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित 160 भन्दा बढी प्रदर्शनी कक्ष हुने। महानगरीय अपराध महाशाखाको टोलीद्वारा सार्वजनिक बसमा अश्लील हरकत गरी त्यसको भिडियो बनाएर इन्टरनेटमा पोस्ट गर्ने रबिन सार्की नियन्त्रणमा। महाशाखाले गत वर्षको माघमा सार्वजनिक बसमा अश्लील भिडियो बनाई इन्टरनेटमा पोस्ट गरेको आरोपमा चितवनका 21 वर्षीय रबिन सार्कीलाई गरेको हो पक्राउ। भिडियो सार्वजनिक भएपछि सार्की भागेर भारत गएको र 7 महिनापछि चितवन फर्किएको प्रहरीको भनाई। भोजपुरको मुन्दुम ट्रेल अन्तर्गत पर्ने पर्यटकीय स्थल मयुङ डाँडा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा। मयुङ डाँडा हिमाल नजिकै पुगेर रमाउने पर्यटकका लागि पहिलो रोजाइमा। मयुङबाट सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से लगायतका 8000 मिटर अग्ला 6वटा हिमाल देख्न सकिने। मयुङ भ्रमणमा पुग्ने पर्यटकको अर्को मन लोभ्याउने ठाउँ हाँसपोखरी पनि। सहयोगी विकास ब्याङ्कलाई एक्वायर गर्न अन्तिम समझदारी पत्रमा सिटिजन्स ब्याङ्कद्वारा हस्ताक्षर। सिटिजन्स ब्याङ्कका सञ्चालक एवं मर्जर तथा प्राप्ति समितिका संयोजक र सहयोगी विकास ब्याङ्कका तर्फबाट समझदारी पत्रमा हस्ताक्षर। दुवै ब्याङ्कले आफ्नो वार्षिक साधारण सभाबाट प्राप्ति सम्बन्धी विशेष प्रस्ताव पारित गरी नेपाल राष्ट्र ब्याङ्कको अन्तिम स्वीकृति पाएपछि एकीकृत कारोबार सुरु गर्ने। मंगलबार सुनको भाव तोलामा 800 रुपैयाँले घट्यो। बजारमा छापावाला सुन प्रति तोला 74,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 73,700 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 880 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। साताको तेस्रो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा ब्रेक। पछिल्लो केही दिन उछाल देखिएको सूचक मंगलबार भने रोकियो। मंगलबार नेप्से 7.48 अङ्कले घटेर 1263.38 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2 अङ्कले गिरावट। नेप्से घटे पनि बजारमा व्यापारिक, होटल्स, विकास बैंक, फाइनान्स र अन्य समूहको परिसूचकमा सुधार।
183 कम्पनीका 37,66,982 किता सेयर 11,310 पटक खरिद बिक्री हुँदा 1 अर्ब 2 करोड 64 लाख रुपियाँ बराबरको कारोबार। नेपाल राष्ट्र ब्याङ्कद्वारा करिब 60 अर्ब रुपियाँ बराबरको नयाँ नोट छाप्ने प्रक्रियामा। राष्ट्र ब्याङ्कले नयाँ नोटको डिजाइन छपाई र आपूर्तिका लागि विदेशी कम्पनीसँग पूर्व योग्यता छनौट प्रक्रिया बढाएको हो। अघि पूर्व योग्यतामा छनौट हुने कम्पनीले टेन्डरमा भाग लिन पाउने व्यवस्था। पूर्व योग्यता छनौटका लागि 20,000को भौचरसहित राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्ने। ललितपुर शङ्खमूल डेरा गरी बस्ने सिन्धुलीका महेश अधिकारी पाटे बाघको छाला एक थानसहित पक्राउ। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट स्रोत नखुलेको नगद 9,99,000 रुपियाँसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा पर्सा हिपरमाई गाउँपालिका 8का कृष्ण यादव र राजु पौडेल। वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकबाट स्रोत खुलाउन नसकेको नगद 3 लाख रुपियाँसहित भारतका जबीउल्लाह आलम पक्राउ। 21 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा ललितपुर बस्ने गोर्खाका ध्रुव बाबु जोशी पक्राउ। ललितपुर युएन पार्कबाट लागु औषध गाँजासहित छिरिङ लामा समेत गरी 2 जना पक्राउ। कञ्चनपुरमा लागु औषधसहित कैलालीका पुष्कर चौधरी, प्रमेश थापा र वीरेन्द्र राणा पक्राउ। कैलालीको धनगढीबाट आधा किलो ब्राउन सुगर सहित उमेश धामी, उमा चौधरी र असरानी चौधरी पक्राउ। काठमाडौँको तिनकुने सडकमा बा 10 च 304 नम्बरको कार दुर्घटनामा गायक निशान भट्टराईको मृत्यु। बाह्रमा भारतीय नम्बरको सवारी साधनको ठक्करबाट रामबहादुर विकको मृत्यु। काठमाडौँको साखुमा 3वटा सवारी साधन एक आपसमा ठक्कर खाँदा सिन्धुपाल्चोकका शिव सुनवारको मृत्यु। काठमाडौँ भत्केको पुल डेरा गरी बस्ने दोलाहाका विष्णु बहादुर कार्कीको कोठाबाट करिब 16,33,000 रुपियाँ बराबरको धनमाल चोरी। ललितपुर भैँसेपाटी बस्ने राजन केसीको घरबाट करिब 1,13,000 रुपियाँ बराबरको धनमाल चोरी। भारतको नयाँ दिल्लीबाट चोरी गरी ल्याएको 64 लाख भारतीय रुपियाँसहित 3 जना कैलालीबाट पक्राउ। पक्राउ पर्नेमा बाजुराका जहरसिंह थापा, मनाकुमारी खड्का र बिन्दा कुमारी थापा। बर्दियाका शिवकुमार थारूको फेन्सी पसलमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 20 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। खोटाङको गोपी कटवालको घरमा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 50 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट। चीनले खरिद गरिरहेको इरानी तेलमा रोक लगाउन अमेरिकाद्वारा चीनलाई आग्रह। अमेरिकी अधिकारीहरू निरन्तर चिनिया अधिकारीहरूसँग इरानी तेल आयात गर्ने विषयमा रोक लगाउन छलफल गरिरहेको उल्लेख। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको खेलमा सङ्कटा र आर्मीको खेल 1-1 गोलको बराबरीमा। बराबरीसँगै आर्मीको 6 खेलबाट 13 अङ्क, सङ्कटाको 8 अङ्क। छैटौं चरणको खेल सकिँदा मच्छिन्द्र 13 अङ्कसहित शीर्ष स्थानमा, आर्मी क्लब 13 अङ्कसहित दोस्रो र 12 अङ्क रहेको मनाङ मर्स्याङदी तेस्रो स्थानमा। भारतीय खेलाडी सानिया मिर्जा होबार्ट इन्टरनेसनल टुर्नामेन्टको WTA सर्किटमा विजयी सुरुवात। 2 वर्षपछि टेनिस कोर्टमा फर्किएकी सानिया महिला डबल्सको खेलमा जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश। नेपाली ब्याडमिन्टनका युवा खेलाडी प्रिन्स दाहाल विश्व ब्याडमिन्टनको जुनियर वरीयतामा 3 स्थान सुधार। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।